साथीहरू, गुड मर्निङ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। न्यू डे न्यू भ्लग। आज पनि फेरि म तपाईँहरूसँग नयाँ भिडियो लिएर आइसकेको छु। अहिले चाहिँ म कहाँ छु भन्ने कुरा तपाईँले यसो हेरेर थाहा भइसक्नु होला। म चाहिँ अहिले गाउँतिर छु। अबको नेक्स्ट डेस्टिनेसन कहाँ हुन्छ भनेर थाहा पाउनुको लागि चाहिँ भिडियोलाई कन्टिन्यू हेरिराख्नु होला, सपोर्ट गरिराख्नु होला है त साथीहरू। ल सर, यस्तो छ। अब चाहिँ हामी पानी लिन जाँदैछौँ है त, यहाँ धारामा पानी बिग्रिएर पँधेरातिर है त। ल साथीहरू, अब चाहिँ हामी चाहिँ पानी लिन पँधेरातिर जाँदैछौँ। यो बिचमा बसेको मोटेल त यार पुरै भिडियोमा एक्लै अटाउँछ यो चाहिँ है। चलो तल पँधेरातिर है, टक्क लाएर यहाँ देख्न सक्नुहुन्छ। यहाँ धारामा हल्का पानी बिग्रियो रहेछ, आउन त आउँछ अरे अहिले 10-11 बजीतिर। अनि अहिले यसो हल्का एक दुई खेप भयो भने एकचोटि पनि गएर यसो पानी लिएर आऊँ भनेर है। सर यस्तो छ हाम्रो गाउँतिर है, घाम लगाएर एकदम दामी भ्यू देखिएको छ है। यहाँ रहेको छ मेरो बाइक, त्यस्तो हुनुहुन्छ। अगाडि चाहिँ हुनुहुन्छ मदन दाजी, बिच्चाको यो मोटु अभिषेक सर, दामी छ है।
मलाई त्यहाँ फलामको खाँचो बनाएको छ त मर्ने।
अँ, कस्तो घुरेको यार यो राति। ए बाबा।
मलाई पनि त्यस्तै अभिषेक त।
यस्तो गर्छ कि बिस्तारै गर्छ एकछिन, फेरि गर्छ।
के हुन्छ हामीलाई पनि लास्टै।
यो चाहिँ रातभरि घुरेर है।
ठन्डा हुन्छ।
साथीहरू, टक्क लाएर यहाँ सुन्तला पनि देख्न सक्नुहुन्छ है। यो सुन्तलाको मालिक यो बिचमा हिँड्ने मोटे।
तलबाट एउटा बोरा ल्याएर टिपेर झ्याम्की झ्याम्की।
होइन, म टिप्न थाल्छु, बाइक अरू बोरा लिएर आउँछु।
म जान्न है बोरा लिनु।
एकजना म टिप्न थाल्छु कि खै।
बोरा नै नि उसले लिएर आइज अभिषेक।
के?
बोरा र एउटा डोको लिएर आइज।
डोको लिएर आइदिएको सुरुमा, अनि डोकोमा हालेर पछि।
अनि झ्याम्की झ्याम्की।
हजुर। ल के?
तपाईँ जाने जो, तपाईँ जाने जो।
ठुलो।
उसले फोनै उठाएन, फोनै उठाएन कि।
झोलले चाहिँ सुन्तला टिप्दैछ है।
हजुरलाई दिँदा तपाईँ भन्नु पनि घरै फिस।
कस्तो भइरहेछ बाबु सुन्तला टिप्नु, मजा आएको छ?
मजा आयो यार, म त कहाँ टिपम कहाँ टिपम भइरहेको थियो यार।
डर त लागेन?
डर त लागेन।
यस्तो बादलै हल्का सानो मानुङकोटै यो पनि। ल साथीहरू, देख्न सक्नुहुन्छ सुन्तला, अहिले चाहिँ यति सुन्तला टिपियो है, यति लाने कुरो भएछ, यति टिपिएको छ। अनि हेर्न सक्नुहुन्छ यत्रो ठुल्ठुलो है स्याङ्जाको सुन्तला, फेरि कबेलीको डल्लो जत्रो हुन्छ है। ल साथीहरू, हामी चाहिँ पानी लिन पँधेरामा आइसक्यौँ होइन, टक्क लाएर। सर यस्तो छ नजारा। यता तलतिर आलु लगाएको होला होइन, यहाँ पानी थाप्दै। पहिला यहाँ खतरा ठुलो धारा थियो होइन, ए के बाटोबाटै भएर यहाँ आएको होला न, मोटो बाटो खन्दा चाहिँ होला कि यहाँ पनि पुरिएको। मोटो बाटो खन्दा फेरि माथिबाट बालुवाहरू आएर यहाँ बाटो पुरिएको छ है। ल अब चाहिँ पानी सानी भरेर घर गएर के के हुन्छ हेर्दै गर्नु होला है त। ल आज यसो गाउँतिर घुम्न जानु छ। ल साथीहरू है, पानी बोकेर आउँदैछौँ। अनि आज चाहिँ गाउँमा यहाँ मान्छे जाने भएर गाडी आएको छ है। टक्क मान्छे भयो भने चाहिँ आउँछ गाडी मान्छे लिनलाई, नत्र चाहिँ आउँदैन है। टक्क पानी लिएर अब चाहिँ हामी घरमा आइपुगेको छौँ है लगभग। टक्क लगाएर अभिषेक भाइ गयो गाडी चढेर।
ए हुन्छ र सारे।
अनि यहाँ दाजु हामी यहाँ हेर्न सक्नुहुन्छ कति धेरै यहाँ छ डढम बोतलै बोतल है।
ठुलो बाबाले सलाम भन्दा पनि ल भर्खर भर्खर तल भएन।
टक्क लगाएर हामी चाहिँ पानी लिएर आइसक्यौँ है साथीहरू। अब सर र के के हुन्छ आज हेर्दै गर्नु है त अगाडि।
त गयो माथि बुझाउने।
हामी चाहिँ अब टक्क बाख्रा लिएर के भन्छ मारा बाख्रा चराउन है सर। अब उता स्कुलतिर खरबारीहरूमा बाटो बाटो चराउँदै चराउँदै है, यस्तो रमाइलो हुन्छ है गाउँमा छुट्टै। टक्क लाएर खानासाना खाइयो, अब टक्क बाख्रा लिएर हिँड्यो, एकछिन डुल्यो, फेरि आयो, आराम गऱ्यो होइन, रमाइलो छ। है साथीहरू, यस्तै छ हाम्रो गाउँतिरको नजारा। कुहिरो लाउनु लाग्यो। तपाईँहरूलाई म पढेको स्कुल देखाउँछु टक्क लगाएर। यस्तो छ यतातिर पो पारी पाडेबारी भन्छ। अनि ऊ त्यहाँ देखिएको चाहिँ स्कुल हो है हाम्रो। त्यो बाख्रा त्यतै त्यतै लिएर जाने।
अनि स्कुल पनि देखाउँछु म तपाईँहरूलाई है। टक्क लाएर 5सम्म पढेको स्कुल त्यही हो। अहिले त स्कुलमा विद्यार्थी पनि छैनन् होला, त्यसै होला। बाख्रा हेर्न सक्नुहुन्छ कति धेरै छ। सर आनन्द, कोही छैन, सुनसान छ है गाउँमा। गाईहरू मान्छेहरू सबै सहरतिर गइसके, गाउँ छोड्दै गाउँमा अब शून्य शून्य हुँदैछ। ऊ त्यो पारि टनेलमा खुर्सानी लगाएको रहेछ। ल हेर्नुहोस् बाख्राहरू कति छ, टन्नै छ नि त। ल साथीहरू, यो चाहिँ हाम्रो क्लब भवन हो है। यो ग्राउन्ड हाम्रो बल खेल्ने ग्राउन्ड पहिला एकदम ठुलो थियो होइन, अहिले यो बाटोले गर्दा यहाँ पुरिएछ। अनि यसलाई खै सरसफाइ पनि गरिदिएको छैन है टक्कले, नत्र अलि कुनासम्म थियो, सफा गर्नुपर्ने हो। अनि यस्तो रहेको छ भवन घर। पहिला कति राम्रो चित्त लिपेर होइन, वर्षैपछि दामी थियो। अहिले चाहिँ यस्तो भइसकेको छ। गाउँमा कोही मान्छेहरू पनि छैन, केटाहरू पनि सबै बाहिर भयो अनि विदेशतिर गइसक्यो। अनि त्यही भएर यहाँ के के रहेछ हेर्नु है त, कुर्सीहरू टन्नै रहेछ। अनि यसो भाँडाहरू, क्लबको भाँडाहरू होइन रहेछ। कुर्सी चाहिँ एकदम धेरै रहेछ, नगरपालिकाले दिएको थियो कि के हो के पनि। अनि यो चाहिँ जाली बाँधेर यत्तिकै छोडेन केटाहरूले, बल खेल्न कोही मान्छे छैन गाउँमा, केटाहरू छैन यार, विरक्त लाग्दछ है त साथीहरू। यस्तो भयो नि सर, यस्तो छ है हाम्रो ग्राउन्ड। पहिला यहीँ बल खेलिन्थ्यो जहरू दुई दुई टिम भएर। यो भवनको पछाडि पनि एउटा सानो ग्राउन्ड थियो, त्यहाँ खेल्नु पर्थ्यो है, खेल्न नपाएर। अहिले चाहिँ मान्छे पनि छैन, पुरै यस्तो झाडी भइसकेको छ गाउँ। टक्क लाएर यत्तिकै तपाईँहरूलाई म देखाइरहेको छु है, हेर्नु होला। यस्तो छ अहिले गाउँको अवस्था है, कोही मान्छे छैन, सुनसान, विरक्त लाग्दो। पहिला आमा ओइ गरेको उताबाट ओइ गरेको क्या चिच्याउँथ्यो केटाहरू, अहिले कोही छैन, सुनसान छ। भवनको हालत पनि यस्तो भइसकेको छ, यसलाई लिपपोत गर्ने त्यस्तो अब कसैले गरेको छैन, मान्छे पनि छैन है गाउँमा। त्यही भएर त्यस्तै छ साथीहरू, गाउँको अवस्था धेरै नाजुक छ, किनभने सबै मान्छेहरू बजारै छिरे होइन, त्यही भएर गाउँ सुनसान भयो। पहिला बाटोघाटो केही नहुँदा नि मान्छेहरू गाउँमै थिए, झन् बाटोघाटो आएपछि झन् गाउँ छोड्दै सहर हिँड्न लागे। पहिला यही मोटर बाटो नहुँदा पनि बरु मान्छे थियो, अहिले यो मोटर बाटो भएपछि झन् मान्छे गाउँ छोड्न लाग्यो है। ल यस्तै छ साथीहरू गाउँको अवस्था, सुनसान आनन्द बिन्दास छ सँगलाई बस्नु चाहिँ चिल शान्त ठाउँमा बस्नु भने चाहिँ गाउँमा आउनुपर्छ। अनि माथि स्कुलमा तपाईँलाई देखाउने छु है, म पढेको स्कुलहरू कतिजना विद्यार्थी छ, के के छ सब देखाउँछु। अनि यहाँ रहेछ बाख्राहरू यहाँ चरिरहेछ, यहाँ दाजु हुनुहुन्छ। हो यहाँ चाहिँ पहिला हाम्रो मामा घर थियो होइन, अहिले भत्किएर नाम निशान रहन्छ है। मेरो मामा घर यही गाउँमा हो नि त, यहीँ थियो मामा घर। अनि यहीँ बल खेल्ने, अनि घरै नगएर यहाँ गइदिन्थेँ म। अनि कहिले घर नगएर चाहिँ देखाएको थिएँ नि दाइ, त्यही दाइको घर बस्थेँ होइन। खासै घर चाहिँ बसिएन सानोमा पनि, अहिले जहाँ बसिरहेको छु आएर त्यहीँ बस्थेँ म धेरै जसो ठुलोकोमा है त साथीहरू। अनि यहाँ माथि भयो अमृतजनाको घर, अनि यहाँ मेरो मामा घर थियो, अहिले चाहिँ छैन। उहाँ तल पहिला रोशन सरहरू बस्नुहुन्थ्यो, अहिले उता माथि बस्छन् है सर। सुन्दर छ गाउँको दृश्य है त। ल साथीहरू त यो चाहिँ अमृतजनाहरूको घर हो, यति राम्रो घर बनाएर है। अब मान्छे सबै उता तराईतिर जानुभयो है, यति चिटिक्क घर छ हेर्नु न। के गर्ने, गाउँमा बस्नै छोडे सबै मान्छेहरू, सबै सहरतिर। अब राम्रो शिक्षा राम्रो एजुकेसन भन्दै सबै सहरतिर गइसक्यो है। यस्तै छ अवस्था टक्क। ऊ त्यहाँ माथि स्कुल है हाम्रो। अनि हिजोको भिडियोमा देख्नु होला, ऊ त्यो डाँडाबाट मैले त देखाएको भिडियोहरू। यस्तो छ, बादल हल्का लागेको छ है साथीहरू। गाउँमा आउँदा पनि झ्याउै लाग्दो रहेछ, दुःख लाग्ने के, कोही छैन, एक्लै भइदो रहेछ। केटाहरू पनि सबै बाहिर बाहिर है, कामको सिलसिलामा कोही विदेश पुगिसक्यो, कोही विदेश जाने सिलसिलामा बाहिरै कमाउनु पर्यो भनेर गाउँ छोडेर जानै पर्यो है। गाउँमा बसेर पनि फेरि कमाउनु नसकिने, गाउँ छोड्दा पनि गाह्रो फेरि।
गाउँमा कोही छैन भने त हाम्रो गाउँमा मात्र होइन होला साथीहरू, सबैको गाउँमा त्यस्तै छ होला। एकदम दुःख लाग्दो, बुढाबुढी मात्र छन्। ए भन्नु अलिअलि बाख्रा साख्रा पालेर अलिअलि बारीहरू अझै गर्दै छ, नत्र भने पुरै बाँझो छ नि त। अब यो डाँडा छ नि, यो देख्नुभयो नि, यो यहाँबाट उता पुरै बाँझो छ कि, यतातिर बरु अलिअलि गर्दै छ, गर्दा त सबै बाँझै छ बारीहरू। पहिला त्यही बारी गर्न नपाएर कस्तो खोसाखोस हुन्थ्यो, घाँस काट्न पनि आफ्नो खरबारी अरूकोमा काट्न पाइन्थेन पहिला पहिला है। अहिले त जता पनि छ घाँस, कहाँ काट्ने खै, कतै काटेको छैन कसैले पनि, सबैको झाडी भएछ खरबारीहरू पनि यस्तो सुकेर। घाँस सास नकाटेर पहिला खर काट्ने कति रमाइलो थियो पहिला पहिलाको भिलेज लाइफ। अहिले एकदमै दुःखदमय छ, गाह्रो छ, मान्छे छैन गाउँमा। यस्तै साथी, यस्ता दुःखको कुरा जति गरे नि त्यस्तै हो। दुई दिनको जिन्दगीमा हाँस्नुपर्छ, रमाउनुपर्छ, त्यही हो। अलिक दुःख लाग्ने गाउँमा आउँदाखेरि कोही मान्छे छैन है, सुनसान। पहिला यहीँ बल खेल्ने, यहाँ कति बल खेल्ने मान्छेहरू भइन्थ्यो ग्राउन्डमा, दुई टिम तिन टिम भएर पालो नपाएर पछाडि पछाडि बल पछाडि पछाडि ग्राउन्ड बनाएर खेल्नु पर्थ्यो। अहिले त्यही एउटा ग्राउन्डमा को खेल्थ्यो, दुई दुईजना बल खेलौँ न भने पनि पुग्दैन कि, त्यस्तो छ अवस्था। केही दुःख पऱ्यो, बलको काम पऱ्यो, केटाहरू चाहियो भने पनि केटाहरू छैन गाउँमा। एकदम दुःख लाग्दो छ, सबैले छोडे। अब पहिला यो स्कुल जाने बाटो अर्कै थियो, झन् यहाँसम्म यसरी बनाएको रहेछ टक्क लाएर है। यो पनि यो माथि यता माथिबाट आएको मोटर बाटो हो के अरे, बिग्रियो क्या, धेरै बेर टिकेन खै के भयो अब, त्यही भएर। ल साथीहरू, जति कुरा गरेँ त्यस्तै हो। अब माथि स्कुलतिर गएर तपाईँलाई म स्कुल देखाउँछु है त। ल भिडियो धेरै लामो नगरौँ, तपाईँलाई नि हेर्न बोर लाग्ला होइन। जतिले हेरिदिनु भएको छ सबैलाई एकदम धन्यवाद। मेरो भिडियोलाई जतिले माया गर्नुभएको छ सबैलाई एकदम एकदम मनैदेखि धन्यवाद छ है। सधैँ यस्तै साथ सपोर्ट गरिराख्नु होला। अनि म चाहिँ अहिले स्कुलमा जाँदैछु, टक्क लगाएर हेर्नु होला है त। ए माथि आयो, टक्क लगाएर हेर्न सक्नुहुन्छ स्कुलको गेटको अवस्था कस्तो छ साथीहरू। यही बाटोले गर्दाखेरि हो, सबै बाटोको माटो आएर सर। यो चाहिँ हामी पढेको स्कुल है, सुन्दर छैन त। ऊ त्यो अफिसको 1 कक्षा, 2 कक्षा, 3 कक्षा, 4 कक्षा, 5, ए 4 5 कक्षा है, 5सम्म छ। त्यो अफिस भयो। यस्तो छ स्कुल। हेर्नु साथीहरू, दामी छैन। श्री बाल कल्याण आधारभूत विद्यालय है हाम्रो स्कुलको नाम। सर हेर्न सक्नुहुन्छ यस्तो छ। अहिले पनि तपाईँहरूले देखाएँ। अब यहाँ ग्राउन्डमा बाख्रा चरिरह। अनि स्कुलको चाहिँ हाम्रो कम्पाउन्ड चाहिँ छैन साथीहरू है, त्यो यता पछाडि त छ, यतातिर कम्पाउन्डहरू पनि छैन। त्यस्तै छ, पीडित छ अवस्था, के गर्ने। अलिअलि विद्यार्थी भए पनि छ है साथीहरू। टक्क यहाँ बाख्रा हेर्दै है त, सर स्कुलको नजिक चरिरहेको छ। अनि टक्क लगाएर यहाँ बाख्रा हेर्दै पुराना दिनहरू, यो स्कुलमा पढेका दिनहरू याद गर्दै बसिरहेको छु है। टक्क लगाएर यहाँ खतरा ग्राउन्ड थियो, अहिले त ग्राउन्ड सबै भत्किएछ, ग्राउन्डै छैन। टक्क लाइन लाग्यो, खेल्यो 1 बजे। आम्मा ए यहाँ माथि माथि ए माथि माथि डाँडातिर गइन्थ्यो, दगुरिन्थ्यो खाजा खान। यता डाँडा डाँडा बसेर मकै खाने, भट्टा खाने, पहिला त त्यस्तै त हो गाउँतिरको खाजा है, त्यस्तो गरिन्थ्यो, एकदम रमाइलो हुन्थ्यो। अहिले त गाउँमा कोही छैन, सुनसान विरक्त लाग्दो है। यस्तै छ। स्कुलमा नि दुई तिनवटा दुई तिनवटा छन् क्लासहरूमा विद्यार्थीहरू, धेरै छैन, सबै बजारतिर छिरे। अब यस्तै यस्तै भयो भने स्कुल पनि बन्द हुन्छ है, जस्तो छ अवस्था। विद्यार्थी नभएपछि त काम छैन, विद्यार्थी पनि अब धेरै छैन क्लासमा, तिन चारजना तिन चारजना छ, 15जना विद्यार्थी पनि छैनन् होला है, यस्तो छ अवस्था। के गर्ने, हाम्रो गाउँको मात्र हो कि तपाईँहरूको गाउँको पनि त्यस्तै छ अवस्था भन्नु होला। मस्त घाम लाग्छ, घाम तापेर बसेछु है साथीहरू। तपाईँहरूले भिडियोलाई पनि अलि माया गरिदिनु भएन है, झन् भिडियो दामी दामी भिडियो बनाउनु भनेर यात्रा सुरु गरेँ है। भिडियोहरू बनाइरहेको छु, आफ्नो बेस्ट दिइरहेको छु। अनि भिडियो अलि माया गरिदिनु होला, सेयर गर्नु होला सबै साथीभाइसम्म है। त्यही हो, अरू केही छैन भन्नु, यस्तै छ। गाउँतिर आनन्द छ, बिन्दास। साथीहरू, यो बेलौटीमा टक्क एउटा बुट्टा बेलौती रहेछ, त्यो बुट्टामा टक्क अब यसलाई खानुपर्ने हुन्छ। गाउँको अर्ग्यानिक होइन बेलौती। अनि कतिजनाले चाहिँ अम्बा भन्नुहुन्छ, र म चाहिँ हाम्रोतिर चाहिँ बेलौती भन्छ यसलाई। सहरतिर चाहिँ अनि अलिक कुनै कुनै गाउँमा चाहिँ यसलाई अम्बा भनिन्छ है त। अब चाहिँ बाख्रा चराएर टक्क फर्किँदै है त। ल टक्क लाएर हो, त्यो चाहिँ पोखरीगिरा टोल, हाम्रो घर भएको ठाउँ। यो चाहिँ सिसाखान बुढाएर टक्क लाएर यहाँबाट वारिबाट ठ्याक्कै देखिन्छ है त। सानो मिनी गुदली टक्क मैले बाटोमा हिँड्दा हिँड्दै बनाएको।
हेलो एभ्रिवान, आज चाहिँ नि हाम्रो घरमा पाठा काट्नु भएको छ। अनि यहाँ हुनुहुन्छ हाम्रो पुसाई। पुसाई हेलो गर्नु।
हेलो हेलो, यहाँ खसी काटिया।
म यहीँ छु अङ्कल, यहीँ छु।
अनि यहाँ हाम्रो अङ्कल हुनुहुन्छ। अङ्कल हेलो गर्नु।
हाम्रो छोरीलाई एकदम ह्यान्डसम चाहिँ नि भान्जा चाहिएको छ, अब खोज्नु परेको छ। पढे लेखेको, सकभर चाहिँ डिग्री हासिल गरेको, नत्र पैसा कमाउने, झाँड रक्सी नखाने,
दुख न। ए साना होसिया थिएन, म त सानो होसियाले त मजाले
हाम्रो छोरीलाई भगवती जस्तो मान्ने।
अङ्कल हजुर के गराएको गर्यो भन्नु त।
यो खेगोगी छाबा मङ्नुङ्गे आइके खेगोगी खेगोगी।
के हो त्यो भनेको?
सानो सानै भयो।
अलि ठुलो।
भनेको कि
यो बोतल त ठिकै हुन्छ।
अब यहाँ हाम्रो ब्लगर दाई हुनुहुन्छ,
भिडियोको लागि धन्यवाद।
म त व्यापारी हो नि।
यहाँ हाम्रो अर्को दाजी हुनुहुन्छ। हेलो भन्, हेलो भन्न।
भन लजाउँदो रहेछ कि यसो खाएपछि बल्ल गीत हुन्छ।
यहाँ सर हुनुहुन्छ, आगो ताप्नु भएको छ।
भाइरल भयो थियो एकछिन, त्यहाँदेखि लजाएको
यहाँ पनि छन् अर्को दाई, हेलो भन्। अनि के गाइज, यहाँ यस्तो दुईटा दुईटा कुकुरहरू छन्। अनि यहाँ रगत छ भुटुवा पकाउनलाई, यहाँ आन्द्रा छ, ऊ यहाँ खुट्टा पसारेर बसेछन्। आयो यहाँ एउटा कुक थियो भुटुवा बनाउनु लगाएको।
कति वर्ष ढोर ल्याएको जस्तो पनि
हाम्रो भोटे माथि छन्। आज जुन पनि राम्रो लाग्छ।
अझै फेरि पानी हाल्नु
ढोको हो कि ल्याउनु
ढोराहरू मैले
ए हो,
मस्त रहेछ थियो।
केही भन्न छ
के भन्नु छैन, ल रमाइलो भइरहेको छ गाइसहरू। ल त्यही हो।
पूजा हजुरलाई? केही भन्न छ
यो हात दुखिया।
अङ्कल? हजुरलाई केही भन्न छ?
खेगोगी मङ्नुङ सरम इरी रहेछ, खेगोगी छाम्नुङ्ग्या।
अब त्यो कोरियन भाषा पढ्ने गर्ने छन्।
ल ल ल, जोखम त ले त।